दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेताहरूले गर्न चाहने हो भने के हुँदैन, यो सन्देश गृहमन्त्री रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रवाह गरेका छन्। रबिको अभियानमा मेयर बालेन जोडिने प्रक्रिया सुरु भएको छ। रवि लामिछानेले आफ्ना कार्यक्रमहरू यसपटक अथवा दोस्रो पटक गृहमन्त्री भए लगत्तै आफ्नो तरिकाले सञ्चालन गरिरहेका छन् र प्रधानमन्त्रीलाई समेत अवज्ञा गर्दै र असहयोग गर्दै र रुखो प्रतिक्रिया जनाउँदै आक्रामक रूपमा प्रस्तुत हुँदै आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि आफूलाई गृहमन्त्री रवि लामिछानेको अभियानमा सहयात्रीको रूपमा अगाडि बढाउने सन्देश प्रवाह गरेका छन्। उनले आजै नयाँ वर्षको उपलक्ष्यमा भिडियो सन्देश जारी गरेका छन्। त्यो भिडियो सन्देशले रोजगारी सृजना गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। अहिले नयाँ वर्ष सुरु हुँदै गरेको अवस्थामा विक्रम सम्वत 2081 को सुरुवात यो वर्ष यही वैशाख 19 गतेदेखि 2081 जनालाई सिपमूलक तालिम प्रदान गरिने भनेर प्रतिबद्धता व्यक्त गरेका छन्। यो सँगै हिजो नयाँ वर्षको पूर्व सन्ध्यामा गृहमन्त्री रवि लामिछानेले आफ्नो मन्त्रालयका तर्फबाट एउटा लामो विज्ञप्ति जारी गरेका छन्। त्यो विज्ञप्तिमा संविधान र नेपालको कानुन बारेमा जानकारी गराइएको छ। संविधानमा के लेखिएको छ, त्यो संविधानमा लेखिएको कुरामा जनहितको निम्ति संविधानमा लेखिएको कुरामा गृह मन्त्रालयले प्रतिबद्धता व्यक्त गरेको छ र साथै कानुनमा के निर्दिष्ट गरिएको छ त्यो कानुनतर्फ जनताको ध्यानाकर्षण गराइएको छ। सामान्य रूपमा हेर्दाखेरि यस्ता प्रेस विज्ञप्तिहरू धेरै आए, तर संविधान बारेमा जानकारी, संविधानको कार्यान्वयनतर्फको प्रतिबद्धता र कानुन बारेमा जानकारी, कानुनलाई पालना गर्न जनतासँग अनुरोध, यो गृह मन्त्रालयबाट नयाँ किसिमको प्रेस विज्ञप्ति नयाँ वर्षको पूर्व सन्ध्यामा जारी भएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालको संविधानको धारा 17 ले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता एवं बिना हातहतियार शान्तिपूर्वक रूपमा भेला हुने स्वतन्त्रता प्रदान गरेको छ। साथै धारा 48 मा सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु प्रत्येक नागरिकको कर्तव्य हुने उल्लेख छ। नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सम्मान गर्दै नेपालको अभियान र प्रचलित कानुनको प्रतिकूल नहुने गरी प्रदर्शन गर्न पाउने हक सुनिश्चित गर्ने र तोकिएका निषेधित क्षेत्र कम गर्ने कार्य भइरहेको छ। यो गृह मन्त्रालयका तर्फबाट जारी गरेको विज्ञप्ति हो। यो विज्ञप्तिसँगै जानकारी गराइएको छ, माइतीघर मण्डलादेखि बानेश्वरसम्म बबरमहलको सडक मार्गमा जो निषेधित क्षेत्र घोषणा गरिएको थियो यसअघि, त्यो निषेधित क्षेत्रलाई खुला गरिएको छ। यसले जनताले प्रयोग गर्ने अधिकार, जनताको अभिव्यक्ति स्वतन्त्रता, जनताको विरोध प्रदर्शन गर्ने स्वतन्त्रतालाई गृह मन्त्रालयको तर्फबाट केही रूपमा खुकुलो गरिएको छ। यसले सन्देश के प्रवाह गर्न खोज्छ भनेपछि जनताको आवाज मुखरित गर्ने ठाउँ पनि हुनुपर्छ। त्यो ठाउँमा अनुशासित ढङ्गले जनताले आफ्नो आवाज सुनाउन पाउनुपर्छ। त्यही विज्ञप्तिमा गृह मन्त्रालयले आफ्नो धारणा स्पष्ट गरेको छ। भनिएको छ, मुलुकी देवानी संहिता 74 ले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको हक, स्वामित्व नियन्त्रण र अधीनमा रहेका सरकारी घर, भवन वा जग्गा, सडक, बाटो वा रेलवे, सार्वजनिक सामुदायिक गुठीलाई सरकारी सम्पत्ति र परापूर्वकालदेखि रहेको घर जग्गा, ढल वा बाटो, कुवा, पँधेरो, पाटी पौवा, देवल, धार्मिक आस्थासँग सम्बन्धित संरचना आदिलाई सार्वजनिक सम्पत्ति मानिने प्रावधान रहेको सर्वविदितै छ। यो कानुनमा निर्दिष्ट गरेको कुरा हो। यी तोकिएका ठाउँहरूलाई कुनै किसिमबाट क्षति पुर्याउने काम नगर्नु गृह मन्त्रालयको विज्ञप्तिको आशय यो हो।
गृह मन्त्रालयबाट नयाँ वर्षको पूर्व सन्ध्यामा यो खालको प्रेस विज्ञप्ति जारी हुनु र काठमाडौँ महानगरपालिकाका तर्फबाट प्रदर्शनमा उत्रिएका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरूका तर्फबाट सडकमा गरिएको क्षति, तोडफोड र फोहोर मैला आफै व्यवस्थित गर, तोडफोडको क्षतिपूर्ति देऊ, भौतिक संरचना जो क्षतिग्रस्त बनाएका छौ त्यसको क्षतिपूर्ति देऊ र जहाँ जहाँ फोहोर गरेका छौ, जसले फोहोर गरेका हौ सफाई गर। काठमाडौँ महानगरपालिकाको तर्फबाट यो निर्देश जारी गरिएको छ। यसरी काठमाडौँ महानगरपालिका र गृह मन्त्रालयको अथवा सरकारको कार्यक्रम मिलेर अगाडि बढ्ने हो भनेदेखि निश्चित रूपमा जनतालाई अनुशासनको ट्र्याकमा ल्याउन पनि सजिलो हुन्छ र जनताले आफ्नो अधिकार प्रयोग गर्न पनि सक्दछन्। मैले धेरै पहिलेदेखि भनेको छु, सरकारको तर्फबाट 77वटै जिल्लाका 753वटा पालिकाहरूलाई परिपत्र जारी गरियोस्, प्रत्येक पालिकाहरूमा रोजगारी सृजना गर्ने अभियान थालियोस्। जसरी अहिले काठमाडौँ महानगरपालिकाले विक्रम सम्वत 2081 भित्र 2081 जनालाई रोजगारी सिपमूलक तालिम दिलाउने भनेर प्रतिबद्धता व्यक्त गर्यो। सिपमूलक तालिम दिइसकेपछि ती तालिम प्राप्त व्यक्तिहरूलाई रोजगारी पनि त दिनु पर्यो। रोजगारी दिने प्रतिबद्धता पनि मेयर बालेनले व्यक्त गरेका छन्। उनले भिडियो सन्देश मार्फत त्यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। मेयर बालेनले अझ अगाडि बढेर फुटपाथमा व्यापार गर्ने, ठेलामा व्यापार गर्ने, सडकलाई प्रदूषित गर्ने जो गतिविधिहरूलाई महानगरपालिकाको तर्फबाट नियन्त्रण गर्ने अभियानका रूपमा विगत कालमा थालनी गरिएको थियो, ती ठेलामा व्यापार गर्नेहरू र सडकमा व्यापार गर्नेहरूलाई निश्चित ठाउँमा व्यापार गर्ने व्यवस्था समेत काठमाडौँ महानगरपालिकाले मिलाउँदैछ। सम्पर्क गर्नुहोस् भनेर मेयर बालेनले सन्देश प्रवाह गर्नुभएको छ। सुन्नुहोस् मेयर बालेनको सन्देश।
नमस्कार, म बालेन्द्र शाह, प्रमुख काठमाडौँ महानगरपालिका। रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने हाम्रो गौरवको योजना अन्तर्गत यही आउँदो 2081 सालदेखि 2081 जनालाई चाहिँ रोजगार बनाउने उद्देश्यले सिपमूलक तालिमको आयोजना गर्दैछौँ टुँडिखेलमा। त्यसका लागि वैशाख 15 गतेभित्र तल दिएको लिङ्कमा आवेदन भर्नुहोला, जुन अन्तर्गत हाम्रो तालिम चाहिँ वैशाख 19 गतेदेखि सुरु हुनेछ। यसका लागि काठमाडौँमा अस्थायी अथवा स्थायी रूपमा बसोबास गर्दै आउनुभएका विद्यार्थीहरू, युवा युवतीहरू जो कोही हुनुहुन्छ उहाँहरूले आवेदन भर्न सक्नुहुन्छ। र सँगसँगै एउटा कुरा जोड दिन चाहन्छु यहीँनिर, विगतका दिनहरूमा गैर कानुनी रूपमा अथवा कानुनी रूपले वैध नभएको व्यापारहरू, व्यवसायहरू फुटपाथमा अथवा ठेलामा त्यस्तो गर्दै आउनुभएका व्यक्तिहरूलाई विशेष रूपमा यो तालिम लिएर एउटा कानुनी रूपमा, एउटा वैध रूपमा आफ्नो रोजगारीको सृजना गर्नुहोला, आफ्नो जीविकोपार्जन गर्नुहोला। त्यसको उद्देश्यले पनि यो कार्यक्रमको आयोजना गर्न लागेका छौँ। र वैशाख 15 गतेभित्र आवेदन भरी यो 19 गते सुरु हुने भएकाले तल दिएको लिङ्कमा क्लिक गरी आफ्नो आवेदन भर्नुहोला। र सँगसँगै यो कार्यक्रम चाहिँ सरकारी, गैर सरकारी तथा निजी सङ्घ संस्थाहरू सबै मिलेर गर्न लागेको भएर तपाईँहरूको कुनै संस्थाबाट हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि तल दिएको लिङ्कमा चाहिँ क्लिक गरेर हामीसँग सहकार्य गर्न सक्नुहुनेछ। र आउँदो वैशाख 19 गते रहेको अन्तर्राष्ट्रिय श्रमिक दिवसको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु। नमस्कार।
यसरी गृह मन्त्रालयको तर्फबाट विज्ञप्ति जारी हुनु र काठमाडौँ महानगरपालिकाको तर्फबाट प्रतिबद्धता व्यक्त हुनु, मेयरकै तर्फबाट भिडियो सन्देश समेत जारी हुनुले यो सन्देश देशव्यापी रूपमा प्रवाह हुन जरुरी छ। सरकारको तर्फबाट यो प्रतिबद्धताको अपेक्षा जनताले गर्नु अस्वाभाविक होइन। जनताले यस्तै प्रतिबद्धताको आवश्यकता महसुस गरेका हुन्। अझ देशमा नेकपा माओवादी केन्द्र भनेको 10 वर्षसम्म सशस्त्र युद्ध लडेको पार्टी हो। त्यो पार्टीको कमान्डर अथवा जनयुद्धका कमान्डर प्रचण्ड यो देशको प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारी अधिकार सहितको प्रधानमन्त्री। कार्यकारी अधिकार सहितको प्रधानमन्त्री भन्दा बित्तिकै प्रधानमन्त्रीलाई सम्पूर्ण अधिकार प्राप्त छ। देशव्यापी रूपमा के कार्यक्रम अगाडि सार्न चाहन्छ प्रधानमन्त्रीले, त्यो अधिकार प्रधानमन्त्रीलाई छ।
देशव्यापी रूपमा रहेका 753वटा पालिकाहरूलाई कसरी परिचालन गर्न चाहन्छन् प्रधानमन्त्रीले, त्यो अधिकार प्रधानमन्त्रीलाई छ। प्रधानमन्त्रीले चाहेको कार्यक्रमलाई राष्ट्रपतिले पनि अवरोध गर्न सक्दैनन्। प्रधानमन्त्रीले चाहेको कार्यक्रम मन्त्री परिषदबाट निर्णय गराउन सक्छन्, अध्यादेश मार्फत लागू गराउन सक्छन् र अध्यादेश मार्फत लागू गर्ने क्रममा कुनै पनि कार्यक्रमले जनअपेक्षालाई सम्बोधन गर्न सक्यो, राष्ट्रिय स्वाधीनतालाई शिरमाथि उठाउने गरी कार्यान्वयन गर्न सक्यो भने त्यस्तो कार्यक्रमलाई संसदबाट अनुमोदन गराउनु पर्ने केही अवधि तोकिएको छ। त्यो अवधिभित्र संसदको बैठक बोलाउने र संसदबाट अनुमोदन गराउनु पर्ने कानुनी प्रक्रिया छ। त्यो प्रक्रियामा कुनै पनि राजनीतिक दलले अवरोध गर्न सक्ने अवस्था रहँदैन, किनभने जनताबाट अनुमोदित हुन्छ। राष्ट्रिय स्वाधीनताको सवालतर्फ त्यो कार्यक्रमले ध्यान केन्द्रित गरेको हुन्छ। जनताको ध्यान केन्द्रित त्यसरी गर्न जाने हो भने कसैले पनि अवरोध गर्न सक्ने अवस्था हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दै गर्दा अहिलेका गृहमन्त्री रवि लामिछानेले सार्वजनिक रूपमै घोषणा गरेका थिए, हामी व्यवस्था बदल्न होइन अवस्था बदल्न राजनीतिमा प्रवेश गरिरहेका छौँ। यही व्यवस्थाबाट देश र जनताको हितमा काम गर्न सकिन्छ भने अहिले सडकबाट व्यवस्था बदल्नको निम्ति प्रतिबद्धताका साथ अगाडि बढिरहेका राजनीतिक पार्टीहरूले पनि हामीले अब व्यवस्था बदल्न चाहन्नौँ, अवस्था बदल्ने अभियानमा हामी पनि सरिक हुन्छौँ भन्नुपर्ने बाध्यात्मक परिस्थितिको विकास हुन सक्छ। इच्छा शक्ति हुनु पर्यो। राजनीतिक दलका नेताहरूमा इच्छा शक्ति हुने हो भने देशमा धेरै काम गर्न सकिन्छ। यही 2072 सालको संविधान मातहतमा रहेर अहिले जारी गरिएका कानुनहरूको मातहतमा रहेर धेरै काम गर्न सकिन्छ भन्ने कुरा गृह मन्त्रालयबाट जारी भएको परिपत्रले र काठमाडौँ महानगरपालिकाबाट मेयरकै नामबाट सार्वजनिक गरिएको भिडियो सन्देशले पनि स्पष्ट गरिरहेको छ। मैले धेरै पहिलेदेखि भन्दै आएको छु, सुझाव राख्दै आएको छु। सुझावलाई सुन्ने र सुझावलाई कार्यान्वयन गर्ने दृष्टिकोण हुनु पर्यो पहिले। त्यो दृष्टिकोण नभएकै कारणबाट सरकार अन्यलग्रस्त छ। सरकारको गन्तव्य कता हो? गन्तव्य प्रस्तावनामा लेखिएको छ, मार्गनिर्देश छ। गन्तव्य समाजवाद। समाजवाद भनेको के हो? जनताका अधिकारहरू जनतालाई प्रत्याभूत गर्ने, संविधानले निर्दिष्ट गरेका अधिकारहरू। संविधानको धारा 31 देखि धारा 41 सम्म पढौँ, राम्रोसँग अध्ययन गरौँ। यिनै 10वटा धारामा उल्लेख छ समाजवाद। यदि संविधानमा लेखिएका प्रावधानहरूलाई पनि हामी कार्यान्वयन गर्न सक्दैनौँ भने व्यवस्था परिवर्तन गर्नु पर्यो भन्नेहरूको आवाज मुखरित हुन्छ। त्यो आवाजले जनताको ध्यान आकर्षण गर्छ, जनता आकर्षित हुन्छन् त्यो आवाजमा। त्यो आवाजतर्फ जनता आकर्षित भए भने यो व्यवस्था हामीले ल्याएको, यो व्यवस्थालाई भत्काउन खोजियो, यो व्यवस्थालाई ढाल्न खोजियो भनेर चिच्याउने राजनीतिक दलका नेताहरूको अरण्य रोदन जनताले सुन्ने छैनन्। जनताले अरण्य रोदनलाई सुन्न चाहेनन् भने कुनै पनि व्यवस्था टिक्न सक्दैन। संसारमा त्यस्ता व्यवस्था कहीँ पनि टिकेका छैनन् भन्ने कुरा हामीले बुझ्न सक्नुपर्छ। संसारको दृष्टान्त दिनुभन्दा हाम्रो देशभित्रकै दृष्टान्त पर्याप्त छ। राणा शासन टिकेन, पञ्चायती व्यवस्था टिकेन, संवैधानिक राजतन्त्र टिकेन। अहिले जुन ढङ्गले अहिलेको गणतान्त्रिक व्यवस्था जनविरोधी बन्दै गइरहेको र जनताका अधिकारहरू खुम्च्याउँदै गइरहेको अवस्थाले गर्दाखेरि यो व्यवस्था पनि अलोकप्रिय बन्दै गइरहेको अवस्था छ। यो व्यवस्थालाई टिकाउनको निम्ति जनताका आवश्यकताहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। आगे सबै राजनीतिक दलका नेताहरूलाई चेतना भया। हस्, अहिलेलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।